गरिकन यहाँलाई थाहा छ, मैले 4 वर्ष चाहिँ विज्ञापन बोर्डमा बिताएँ र यो बोर्डको पहिलो नेतृत्व पनि मैले नै गरेको हुँ र करिब 2 महिनाको अन्तरालपछि म यो विज्ञापन बोर्डमा फेरि अध्यक्षको रूपमा आएको छु। र पहिलो कार्यकालमा हामीले धेरै खास गरिकन नीति नियमहरू बनाउने कामहरू गऱ्यौँ र त्यसमा खास गरिकन हामीले आचार संहिता निर्माण गऱ्यौँ, विज्ञापनको नियमावली संशोधन गरेर विज्ञापन बजारलाई पारदर्शी बनाउने काममा हामी लाग्यौँ। त्यसपछि विज्ञापन सम्बन्धी विभिन्न मापदण्डहरू बनायौँ र ती तीन तहको सरकारको इङ्गेजमेन्ट चाहिन्छ। विज्ञापनको नियमनको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको इङ्गेजमेन्ट चाहिन्छ। त्यो काममा पनि हामीले चाहिँ अगाडि बढाउनु पर्नेछ र त्यसका लागि पनि हामीले नमुना कानुनहरू बनायौँ। विज्ञापनको परीक्षणको काम हामीले सुरु गऱ्यौँ, लोक कल्याणकारी विज्ञापनको वितरणको काम हामीले सुरु गऱ्यौँ र हामीले सुरु गरेको र निर्णयमा पुग्न नसकेको राष्ट्रिय विज्ञापन नीति हो। र राष्ट्रिय विज्ञापन नीति हामीले झन्डै 2 वर्ष अगाडि चाहिँ मन्त्रालयमा सिफारिस गरिसकेको हो। त्यसलाई हामीले निष्कर्षमा पुर्याउन नसक्दाखेरि अहिले चाहिँ मूल रूपमा चाहिँ हामीले विज्ञापन नियमन गर्ने ऐनमा संशोधन गर्न सकेनौँ र त्यो विज्ञापन नियमन गर्ने ऐनमा संशोधन गरिसकेपछि मात्रै हामीले चाहिँ विज्ञापनका चारवटा क्षेत्रहरू, खास गरिकन आम सञ्चार माध्यममा हुने विज्ञापन, बाह्य विज्ञापन जसलाई हामी होर्डिङ बोर्ड भन्छौँ, त्यसपछि सामाजिक सञ्जालमा हुने विज्ञापन र इभेन्ट र एक्टिभेसनमा हुने विज्ञापन, यो चारैवटा क्षेत्रलाई चाहिँ हामीले नियमनको दायरामा ल्याउन सक्छौँ। त्यसैले जति सक्यो छिटो हामी राष्ट्रिय नीतिलाई जारी गर्छौँ, त्यसपछि विज्ञापन नियमन गर्ने ऐनलाई संशोधन गर्छौँ। र अहिले मुख्य चुनौतीको रूपमा रहेको चाहिँ विज्ञापन बजारको घट्दो क्रम हो र यो विज्ञापन बजारलाई पुरानो लयमा फर्काउने र विज्ञापन बजारको विकास र विस्तार गर्ने, जसले आम सञ्चार माध्यमहरूको लागि भर्थे गर्न सकुन्, यो चाहिँ अहिलेको लागि सबभन्दा चुनौतीपूर्ण अवस्था हो। र यसमा चाहिँ हामीले सबै सरकारवालाहरूको सहयोग जुटाएर विज्ञापन बजारलाई पुनः लयमा ल्याउने र खास गरिकन विज्ञापनदाताहरूलाई कन्फिडेन्समा ल्याउने र सामाजिक सञ्जालमा भइरहेको प्रवाहलाई बिस्तारै चाहिँ यो मेन स्ट्रिम मिडियामा ल्याउने लगायतका कामहरू चाहिँ हामीले गर्नुपर्नेछ र त्यो कामका लागि चाहिँ अब यो मेरो दोस्रो कार्यकालको मेरो प्राथमिकताको क्षेत्र हुन्छ।